सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। तर छलफल सुरु नहुँदै सरकारमा रहेको प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस नीति तथा कार्यक्रमप्रति खुसी नभएको विषय सार्वजनिक हुन थाल्यो। यसले सरकारको नेतृत्व गरेको दल नेकपा एमालेमा चिसो पस्यो। शनिबार नीति तथा कार्यक्रम प्रस्तुत भएपछि दुई ठूला दल कांग्रेस र एमालेको छुट्टा छुट्टै बैठक बस्यो। एमाले सचिवालय बैठकमा नीति तथा कार्यक्रम देशमा राजनीतिक स्थायित्व, विकास र सुशासनका लागि सही ढंगले आएकाले ढुक्क र दृढतापूर्वक समर्थन गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभयो। संसदीय दलको बैठकपछि कंग्रेसले रचनात्मक र सकारात्मक सुझावसहित नीति तथा कार्यक्रमको समर्थन गर्ने बतायो। यसैबीच कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले संसदीय दलको बैठकमा समेत कुनै प्रश्न नउठेको र बाहिर चलाइएको हल्ला जस्तो केही नभएको स्पष्ट पार्नुभयो।
अब बाहिर कसले के बोल्यो मलाई थाहा छैन, तर संसदीय दलको बैठकमा पनि त्यो असन्तुष्टि देखिएको छैन। 20 गते हामीले संसदीय दलको बैठक गऱ्यौँ। नीति तथा कार्यक्रमको विषयमा कसैको पनि त्यस्तो ठुलो असन्तुष्टि छैन, कुनै असन्तुष्टिहरू व्यक्त भएका छैनन्। तर सबभन्दा ठुलो कुरो भनेको चुनौतीको विषय चाहिँ के हो भने यसलाई लागू गर्ने विषयमा। त्यसैले नेपाली कांग्रेसले बजेटका सन्दर्भमा पनि के निर्णय गरेको छ भने आउने आगामी बजेट पनि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी आओस् भनेर नेपाली कांग्रेसले निर्णय गरेको छ।
यसैबीच आइतबार बसेको सचिवालय बैठकले विगतको तुलनामा अहिलेको नीति तथा कार्यक्रम चुस्त, व्यवस्थित र दिशानिर्देशको हिसाबले पनि सही भएको र नीति तथा कार्यक्रम पूर्ण रहेको निष्कर्ष निकालेको छ। नीति तथा कार्यक्रममा सत्ता साझेदार दल नेपाली कंग्रेसका केही नेताहरूबाट आएको असन्तुष्टिलाई भने उसको पार्टीभित्रको सामान्य असहमति भएको एमालेको बुझाइ छ।
दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
नेपाली कांग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छ।
संयुक्त सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धताको जगमा सार्वजनिक गरिएको सरकारको बुझाइ छ। 2081 साल असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार गठन गर्ने बेला भएको 7 बुँदे सहमति अनुसार जारी वर्तमान सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धताको सारलाई अहिलेको नीति तथा कार्यक्रमले समेटेको सरकारको भनाइ छ। क्यामेरामा दिलीप थापा मगरका साथ रुबिना थापा, सार्वजनिक सेवा प्रसारण, NTV news.